हेलो
हेलो हाई सेवा नमस्ते। आज पनि फेरि तपाईहरुलाई मेरो भोजपुरे सोम साम्पाङ ब्लगमा welcome छ। आज चाहिँ हामी नानीहरूसँग परिवारसँग सबै घरमा बसिरहेछौँ। तपाईहरुले मेरो भिडियोलाई यसरी नै साथ सपोर्ट गर्दै जानुहोला, साथै सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है।
नमस्ते गरिदिनु। नमस्ते सबैजनालाई भन्नु।
हामी चाहिँ आज घरमा 5 जना छौँ।
मेरो नाम नुयाङमी राई हो।
आमा चाहिँ सुतिरहनु भएको छ अनि हाम्रो युनछेमी भान्जो हाम्रो काइली दिदीको छोरा, छोरी नुयाङमी, नुयाङमीको आमा।
नमस्ते। आऊ
के भन्छ अरे हेर्न हो, यहाँ हेर्नु त भिडियोमा तपाईँले हेर्दैछ नि सबैले, यहाँ हेर्नु न भिडियोमा हेर्नु त। म नुयाङमी हो, म आसुली माया हो, म मोती हो भन्नु न ल।
म रुन्ची पनि हो भन्नु।
आए गर्नु गई
लु ताली बजाइदिनु, ताली बजाइदिनु सबैलाई।
ल, नकल गरिदिनु। ऊ नकल गर्ने भिडियोमा हेर्नु त, नकल आउने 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 नकल गर्ने, खोइ नक्कल नक्कली नक्कली खै नकल गरिदिनु न उहाँ।
आउनु आउनु आउनुहोस् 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 आमै।
ल छोरी त रिसाउनु भएछ है, नक्कली गर्न मान्नु भएन।
लु गर्नु।
यो चाहिँ घाम लागिरहेछ, हामी चाहिँ ए घाम ताप्दै बसिरहेछौँ।
के भयो?
छोरी त गाडीमा चढ्यो ल, छोरीको गाडी लु, छोरी गाडीमा चढ्न रे लु। आज चाहिँ हामी गाउँतिर पाङतिर जानु भनेको मौसमको कारणले गर्दाखेरि आज हामी चाहिँ जान पाइएन, त्यसैले भोलि जान्छौँ। आज घरमै दिनभरि नानी हेर्दै बसियो, घर परिवारसँग गफ गर्दै आमाहरूसँग बसियो। त्यसैले हामी चाहिँ भोलि बिहानै जान्छौँ। हाम्रो भोलि चाहिँ बुद्ध जयन्ती चण्डी साकेला भोलि चाहिँ छ, त्यसैले भोलि चाहिँ हामी बिहानै जान्छौँ। ल यताको मौसम चाहिँ एकदम हरियो छ। ल ए दिदी भाइ आउँदैछ। दिदी चाहिँ स्कुल पढाएर, भाइ चाहिँ स्कुल पढेर पुरा आउँदैछ। भान्जा र भान्जी। आजको मौसम चाहिँ यस्तो छ है। हजुर एकजना हाम्रो सुयसा नातिनी चाहिँ स्कुलदेखि आइपुग्यो। आइपुगेर यहाँ काका कति बेला आउँछ अनि खेल्नु भनेर होइन यता हेर, अनि चाहिँ पर्खिरहेछ कति बेला आएर खेलौँ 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 भनेर। यहाँ चाहिँ हामीले चाहिँ आज गाउँदेखि पठाइदिएको आलु खाँदैछौँ है। आलु अघि पनि खाएको एकचोटि, अब यहाँ फेरि पाक्दैछ। हाम्रो त यस्तो हुन्छ है, अर्ग्यानिक खानेकुराहरू हेर्नु ल, साग, लसुन, इस्कुसको मुन्टा, यो चाहिँ गाउँदेखि पठाइदियो। अझ केही खेतीपाती गर्दैनौँ। ए पानी एकदम आज चाहिँ अझै पनि परेको छ, दिउँसोदेखि परेको। ल है युनछेर्मी, हाम्रो युनछेर्मी चाहिँ स्कुल गएर आज दोस्रो दिन स्कुल गएर आएछ भर्खर। कस्तो भयो स्कुलमा? पढाइ भयो कि भएन? भयो। बसेर गर न, बस बस अनि निकाल। कति विषय पढाइ भयो? कस्तो मजा छ? साथीहरू कतिको बनायो?
है मौसम यस्तो भयो, अँध्यारो न अँध्यारो एकैछिनमा। अझै यता एकदम मौसम पनि बिग्रिरहेछ है। ल यहाँ चाहिँ अझै मकै गोड्नु भएको छ यहाँ दाइहरूको चाहिँ। रात भयो मकैहरूलाई चाहिँ। मौसम त एकदम बिग्रिरहेछ है त। बर्खा लाग्यो बर्खा, एकदम बर्खा लाग्यो है बर्खा। यहाँ चाहिँ धेरै वर्ष 8-9 वर्ष बाँझो रहेको थियो ठाउँ चाहिँ, अहिले चाहिँ यहाँ मकै छरेको छ। यहाँ चाहिँ खुल्ला ठाउँ थियो, खेल्ने डुल्ने, गाई बस्तु चराउने, विशेष गरेर चण्डी नाच्ने थियो ठाउँ। अब चाहिँ पुरा खेती बाँझोलाई चाहिँ अब खेती योग्य जमिन बनाएको छ यहाँ चाहिँ। ल घर जानु भनेर एकदम तयारी भएको, पानीले गर्दाखेरि रोकियो आज हाम्रो यात्रा। हामी चाहिँ भोलि गएर चण्डी नाच्ने भनेर एकदम आश गरेको, तर भएन। अब भोलि बिहान चाहिँ हामी लाग्छौँ होला, मौसम राम्रो हो भने। है आज चाहिँ हामी गाउँ जानु नपाएकोमा एकदम दुःखी छौँ, चण्डी नाच्ने भनेर।
दुखी
र हामी चाहिँ एकछिन घुम्नु गइरहेछौँ है। अब तलसम्म जानुपर्नेछ। हामी चाहिँ बुढाबुढी है, बुढाबुढी
होइन हौ, साथी साथी हो त।
साथी साथी हो। ल
बुढाबुढी होइन।
है यो चाहिँ हाम्रो घर। हामी चाहिँ यता घुम्न जान्छौँ आज मियाङमीको आमासँग। आज मौसम एकदम बिग्रिरहेछ, पानी पर्छ रहन्छ, पानी पर्छ रहन्छ। ल यो चाहिँ हाम्रो घर है, यस्तो चाहिँ हाम्रो घर चाहिँ।
बर्खा लाग्यो नि त। उता फर्को त
यो चाहिँ सिटिभिटीको गेट, यता चाहिँ चर्च, यहाँ पर चाहिँ याएका भवन।
ठुलो पानी पर्ने रहेछ नि, पानी पर्न थाल्यो। अब यस्तो एक राउन्ड आउनु पऱ्यो भनेको।
ए हामी घुम्नु गएको फेरि पानी पर्न थाल्यो, भएन। लानुपर्छ हौ, यो दाइलाई चाहिँ लानुपर्छ,
बाहिरको चपाएर फेक्नु ल, भित्रको मात्रै खानु ल।
दाइलाई चाहिँ लानुपर्छ हौ, दाइलाई लैजाउँ है, दाइलाई चाहिँ। घुम्नु गएको पानीले डिस्टर्ब गर्यो,
साम्पाङ सोम खतरा देखिरहेछ। कता हिँड्नु भएको बहिनी?
खतरा फलेछ हौ पनि खोर्सानी
पानी त नपर्ने रहेछ नि।
पर्छ नि, पर्छ।
यता चाहिँ हाम्रो माम पाकिरहेछ, यता तरकारी,
आलु भएको
यता चाहिँ हाम्रो गाउँदेखि पठाइदिनु भएको तरकारी।
उठेर
छोरी चाहिँ उठिसक्नु भएछ।
हाँसी
हाम्रो छोरी छोरी ल रमाउनु भएको हाम्रो छोरी रमाउनु हुँदैछ।
हाँसी हाँसी गर्नु।
खै रोइदिनु
उठ्नु जाँदै
रोइदिनु र रोइदिनु। नक्कली गर्नुभएको? नक्कली नक्कली हो। ल ल माछा जस्तो कति छ त। ताली बजाइदिनु, ताली बजाऊ।
ताली जाऊ ताली बजाऊ।
बेलुकाको खाना खानु हामी चाहिँ लाग्यौँ है। अब हाम्रो छोरी चाहिँ गाडीमा
भगवान भात खाएको कि होइन भगवान?
बस्नै मान्दैन हौ हाम्रो छोरी त।
ले सबै फोहोर भएछ।
हामी घर परिवारहरू
यो न बुबु।
घर परिवार पनि अनली भइगयो।
एकदम लोकल चामल, लोकल अर्ग्यानिक साग, यो चाहिँ गाउँबाट आएको साग हो। यता चाहिँ लोकल अर्ग्यानिक खसीको मासु,
खसीको मासु।
खसीको मासु खाइने भयो आज चाहिँ। जतासुकै होस् खसीको मासु खाइदिनु पर्ला आज चाहिँ।
मामा
है भात खानु पर्छ है इष्टमित्रहरू,
खोइ खोइ
इष्टमित्रहरू।
यो इन्सेन्मीको
एकै ठाउँमा किन भोट्कीमा एकै ठाउँमा लगाउँदा भइहाल्छ नि। हाम्रो ठुलो मान्छे चाहिँ किन रुनु भएको, किन रुनु भएको ठुलो मान्छे चाहिँ?
उता पनि ल पक्कै, यता पनि ल पक्कै।
दुईटै यता पनि ल पकाइ, उता पनि ल पकाइ।
है आजभोलिको जिन्दगी यसरी बितिरहेछ दिनचर्याहरू।
अब हेर न यिनीहरू।
यता चाहिँ हाम्रो केटा बिरामी भइरहेछ है, सुतेर बिरामी भएको।
उता पनि दरेम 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 भरि
छोरीको दाँतै यस्तै थियो, केटाको दाँतै।
ल भरि खेलौँ छङ छङ।
खोइ छिमुङको
म त झोल झोलले भयो, मासु नखानु पऱ्यो।
न रस कम लगाउनु भएछ समिका दिदीले।
छोरी पनि भात खाने हो, भात खाने छोरी, भात खाने हो, के खाने?
तपाईँलाई ओ को को दाल खाने? दाल पनि छ है अलिअलि नै।
म खाने, म
टिटी लाग्यो
हाम्रो भविष्यको कर्णधारहरू।
भयो भयो भयो, म पनि खाने।
जुन भए पनि खाऊ।
म खाने चाहिँ तिमी खानुपर्छ। लु भयो।
सक्यो है दिदी।
भाइ तपाईँहरूले भिडियोलाई चाहिँ माया गरेर साथ सपोर्ट गरेर हाम्रो छ। अझै पनि तपाईँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र अब तपाईँहरूलाई भोलिको भिडियो चाहिँ म पुरा हाम्रो साकेवा चण्डी देखाउनेछु।
कुन हो तपाईँको यो होइन? यो चाहिँ कसको?
ल त, बाई बाई।